प्रकाशनको सङ्घारमा छ र यस अर्थले धेरै जसो काव्यका विधाहरू, उपविधाहरू भनौँ न, अझ लेख्न रुचाउनुहुन्छ। यी सबै लेख्दै गर्दा आफूलाई लेखनमा खास गरी सन्तुष्टि के लेख्दा हुन्छ दिदी? कथाहरू लेख्दा हुन्छ कि नाटक पनि लेख्नुहुन्छ? केही नाटकहरू, रेडियो नाटकहरू रेकर्ड भएको रेडियो नाटकहरू मैले सुनेको पनि छु दिदीका।
धेरै अगाडि नाटक लेखेकी थिएँ र मलाई चाहिँ विशेष गरी कविता र गीतप्रति अति माया लाग्छ। कविता गीत लेख्दा नै आत्मसन्तुष्टि मिल्ने गरेको छ।
अब भने हामी दिदीको रचना सुन्छौँ। कार्यक्रम हामीले झन्डै 12 बजेबाट सुरु गरेका थियौँ। अब हामी कार्यक्रम लगभग लगभग पूर्वार्धतिर पुगिसकेका छौँ।
उत्तरार्ध।
त्यो उत्तरार्ध भन्नुपर्छ सायद है। यहाँहरूलाई हामी अत्याउँदैनौँ। त्यसले गर्दा अब हामी दिदीका दुई दुईवटा रचनाहरू सुन्छौँ अनि दिदीको पाइने खबर सुन्नु छँदैछ।